माथिल्लो तामाकोशी आयोजनाको कुल 6 युनिट मध्ये एउटा युनिटबाट 76 मेगावाट बिजुली असार महिनाभित्र राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। हाल आयोजनाको निर्माण कार्य विभिन्न 4 लटमा भइरहेको छ, जसमध्ये सन् 2018 को डिसेम्बर महिनामा निर्माण कार्य सकिएको लट नम्बर 3 को इलेक्ट्रोमेकानिकल कार्य समेत 100% सम्पन्न भइसकेको छ। त्यसैगरी लट नम्बर 1 को सिभिल कार्य 79.5% काम सकिएको छ। लट नम्बर 4 को प्रसारण लाइनको काम 100% र सबस्टेशन निर्माणको कार्य 80% सम्पन्न भएको छ। जनवरी महिनाको अन्तिमसम्ममा 4 नम्बर लटको काम सम्पन्न गरी अप्रिल महिनाभित्र उपकरण जडान गरिसक्ने लक्ष्य रहेको छ। यस्तै लट नम्बर 2 को पेनस्टक पाइप आपूर्ति तथा जडानको ठेक्का पाएको भारतीय कम्पनी टेक्सम्याकोको ढिला सुस्तीको कारण अपेक्षाकृत प्रगति हुन सकेको छैन। कार्य सम्पादनमा भएको ढिला सुस्तीका कारण विद्युत उत्पादनमा प्रत्यक्ष प्रभाव परेको आयोजनाले जनाएको छ। त्यस कम्पनीको कमजोर कार्य सम्पादनपछि तल्लो ठाडो सुरुङमा पाइप जडानको जिम्मा इलेक्ट्रोमेकानिकल लट 3 को ठेकेदार अस्ट्रियन कम्पनी इन्ड्रिस्टेड हाइड्रोलाई दिएको थियो। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड, टेक्सम्याको र इन्ड्रिस्ट बीच गएको 23 पुसमा आयोजनालाई वित्तीय भार नपर्ने गरी निर्माण कार्य सम्पन्न गर्ने त्रिपक्षीय सम्झौता भएको थियो। माथिल्लो सुरुङमा पाइप जडान भने टेक्सम्याकोले नै गरिरहेको छ। भारतीय कम्पनी टेक्सम्याकोलाई आयोजनाको जिम्मा पूरा गर्न निरन्तर ताकेता भइरहेको आयोजनाले जनाएको छ। एउटा युनिटबाट बिजुली उत्पादन भएको 3 महिनाभित्र बाँकी रहेका 5वटै युनिटबाट बिजुली उत्पादन हुनेछ। 2067 साल भदौ 7 गतेबाट आयोजनाको मुख्य सिभिल कार्य सुरु भएको थियो। आयोजनाको काम सम्पन्न गर्न करिब 70 अर्ब लागत लाग्ने अनुमान गरिएको छ।